पानी पर्दा छानो चुइने, हावा चल्दा सिठाले बारेको घर उडौला जस्तो हुने असुरक्षित बासमा दिन बिताइरहनु भएकी गढवा गाउँपालिका 4 कट्यान गाउँकी परिमिला चौधरीको जीवनमा नयाँ आशा थपिएको छ। ज्याला मजदुरी गरेर बिहान साँझको छाक जुटाउन मुस्किल परिरहेकी परिमिलाले घर बनाउन नसक्दाको चिन्ता सधैँ मनमा बोक्नु भएको थियो। तर हाल उहाँ पक्की घरमा बसाइ सरेसँगै जीवनमा नयाँ उज्यालो आएको छ। यस्तै पीडादायी कथा गढवा गाउँपालिका 5 कक्रवाका जीवी विश्वकर्माको पनि छ। अहिले भने सुरक्षित आवास पाउँदा आफ्ना सन्तानले सुख पाउने आशाले उहाँको अनुहारमा खुसी झल्किएको छ।
पहिला मलाई खुसी लाग्यो अनि घर अनि यस्तो बन्यो, राम्रो बन्यो, मेरो छोराछोरीलाई अहिले बस्ने ठाउँ राम्रो मिल्यो अनि खुसी नै लाग्यो।
यी दुई परिवारलाई दुई कोठे टिनको छानो, पक्की इँटाको गारो र भूकम्प प्रतिरोधात्मक घर निर्माण गरी हस्तान्तरण गरिएको छ। घरसँगै शौचालय समेत निर्माण गरिएको छ। महिला परिवारलाई सुरक्षित आवास मार्फत सुदृढीकरण र भूमिमा महिलाको स्वामित्व सम्बन्धी सचेतना पैरवी परियोजना अन्तर्गत घर निर्माण गरिएको हो। ग्रामीण महिला उत्थान केन्द्र र गढवा गाउँपालिका बीचको साझेदारीमा सम्पन्न परियोजना अन्तर्गत प्रतिघर 4,25,000 रुपियाँ परियोजनाबाट र 2 लाख रुपियाँ गाउँपालिकाबाट लगानी गरिएको छ। गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेल, ग्रामीण महिला उत्थान केन्द्रका अध्यक्ष आसमानी चौधरी, वडा नम्बर 4 का अध्यक्ष राम भगत चौधरी र वडा नम्बर 5 का अध्यक्ष लेखबहादुर थापाले संयुक्त रूपमा घर हस्तान्तरण गर्नुभएको हो।
गढवा गाउँपालिकामा हामीले विभिन्न विपन्न नागरिकहरू, सामाजिक रूपले आर्थिक रूपले पछाडि पारिएका नागरिकहरूलाई सुरक्षित आवास निर्माणको कार्यक्रम हामीले गरिरहेका छौँ।
विपन्न नागरिकको पहिचान गरेर सुरक्षित आवास निर्माण गरेर हस्तान्तरण गर्नु आफैमा सकारात्मक पहल हो। यस खालको अभियान अझै चलाउन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।